यो समय चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ बाराहापोखरी मन्दिर प्रवेशद्वार। स्वागतम, welcome. अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँ गेट नजिकै प्रहरी चौकी पनि रहेको रहेछ हैन। बाराहापोखरीको पोखरी नजिकै संरक्षणको लागि चाहिँ हैन प्रहरी चौकी पनि यहाँ चाहिँ राखिएको रहेछ। नजिकबाटै देखाइदिउँ न हैन। ल बाराहापोखरीको पर्या उडेर गयो यहाँबाट। तपाईहरुलाई चाहिँ मैले देखाइरहेको छु अहिले बाराहापोखरीको अवस्था कस्तो रहेको छ त। आजको मौसम पनि तपाईहरुले देख्न सक्नुहुन्छ आजको कस्तो चाहिँ रहेको छ त, हेर्नुहोस्।
बिजुवा बिजुली थान अरे के
थुप्रो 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 हुँदो रहेछ है आफ्नो आफ्नो ग्याङहरूलाई। तपाईँ क्षेत्र चाहिँ रहेको छ बिजुवा बिजुनी थान। यसको मतलब चाहिँ यहाँ चाहिँ मेला लाग्दाखेरि धामी धमैनीहरू चाहिँ आएर यो एरियामा चाहिँ यो क्षेत्रमा चाहिँ नाच्ने गर्छन् होला सायद। यतापट्टिदेखि घाम लागेको छ होइन, यतापट्टि छाया परेको छ। यो ताल रहेको छ यो पोखरी। साबुन स्याम्पूले नुहाउन निषेध छ, तपाईहरुलाई थाहा छ यो कुरा। पोखरी पोखरी माछा हेर्नुहोस् है, रातो माछा। माछा कस्तो मिलेर हिँडिरहेछ होइन, लाइन है नमस्कार लागेर यस्तो जाँदा। यसलाई मैले धेरै फोकस गरेँ है, ल हेर्नुहोस् माछा खानिदिन्छ कि भनेर। क्या दामी छ, क्या दामी छ। यतातिर चाहिँ अलिक जमिन उ भएछ क्या, यो सायद सुक्दिएको होला है पोखरी त।
भने पहिला यो पुरै
अनि यति माथि माथिसम्म छ यो त्यो सपोर्ट हो अगाडि, यतिभरि चाहिँ पुरै अहिले चाहिँ धेरै घटिसकेको है।
योहरू सबै पछि लगाएको, पहिला थिएन नि।
वरिपरि घुमाएर देखाइदिउँ है त।
माछाहरू मरेर त्यो कहिलेको चुनावमा के खान्छ?
ल सुइया पारेर यतिखेर चाहिँ हामी बाराहापोखरीको पोखरीको छेउमा चाहिँ हामी पोखरीको सङ्गम स्थलमा चाहिँ हामी यतिखेर यहाँको चाहिँ अवलोकन यतापट्टि चाहिँ गरिसक्यौँ। अब त्यतापट्टि जानु छ होइन, त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नेछौँ है गाइज। अब चाहिँ हामी यहाँ आइसकियो, माछा हेरिसकियो, यहाँको ठाउँहरू कभर गरिसकियो होइन। अब हामी पारिपट्टि जानु छ, त्यसपछि चाहिँ हामी रिटर्न हुनु छ आफ्नै गन्तव्य घरतर्फ गाइज। ल है त, चट्ट यसरी हामी हेर्दैछौँ पोखरीहरू। हामी यो दिशातर्फ चाहिँ लाग्दैछौँ है गाइज। हो त्यहाँ पारिसम्म पुग्ने हो, त्यो ठाउँसम्म, त्यसपछि फर्केर आउने। तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। यो घाँसहरूको व्यवस्थापन गर्ने बेला भएको रहेछ है। अलिक यो घाँसहरूले फोहोर मैला जस्तो देखियो क्या पोखरीलाई, अलिक राम्रो देखिएन।
यता है, यता गइसक्यो है गाडी।
यता हौ।
हाम्रो गाडी लिनु नजानु गाडी बाइक।
यता हामी पनि त दामी खालको ताल। अनि यस्तो फोटो चाहिँ बनाउनु न, यस्तो ताल, तालमा पानी कस्तो राम्रो तैरेको है, यतापट्टिबाट तैरिरहेको छ क्या।
चाहिँ ऊ त्यो पारीको ठाउँबाट यतापट्टि आइपुग्यौँ। अब चाहिँ
उता त नजाने।
टक्क डाँडा पनि देखाउनु पऱ्यो नि त होइन, यसरी यसरी। ल बारापोखरीको क्षेत्र होइन, मन्दिर क्षेत्र पनि हामीले चाहिँ पोखरीको परिसर वरिपरि पनि पुरा घुम्यौँ है। ऊ पल्लो छेउतिर चाहिँ हामी गएनौँ, अब फर्किनेवालामा छौँ हामी। मन्दिरको छेउमा रहेको पोखरीको दृश्यहरू देखाइसक्दै ल्याउँदैछु मैले तपाईँहरूलाई, हेर्नुहोस् ल, हेर्नुहोस् है ल।
होइन
हेर्ने ऊ त लडिन्छ नि फेरि ऊ त।
कहाँदेखि कस्तो कपडा?
हामी चाहिँ अब फर्किने अवस्था हुँदैछ। अब चाहिँ हामीले बारापोखरीलाई बाई बाई गर्ने बेला भयो। हामी बारापोखरीमा चाहिँ आजको दिन होइन लगभग हामी 2 घन्टा जति चाहिँ यहाँ रह्यो भनौँ न। आउँदा पूजाआजा गर्दा अनि खाजा नास्ता खाँदा होइन, घुमफिर गर्दा अब चाहिँ हाम्रो चाहिँ अन्तिम है, हामी चाहिँ यहाँबाट फर्किने क्रममा यो भिडियो चाहिँ मैले खिचिरहेको छु। पोखरी यस्तो देख्न सक्नुहुन्छ, पोखरी यता होइन, पोखरी पनि मैले तपाईँहरूलाई धेरै पोखरीलाई नै फोकस गरिरहेको छु। व्यवस्थापन केन्द्र, मन्दिर परिसर, मन्दिर यो रहेछ। मन्दिरको नजिकै आँपको एकदमै ठुल्ठुलो बोटहरू रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, ठुल्ठुलो।
अनि अब त पाएकै त
हाम्रो भाउजू, भतिज, नाति, बुहारी, दाई, हामी चाहिँ आजको टिम यति है।
हामी चाहिँ बाई बाई है अब।
अब चाहिँ बारापोखरीलाई बाई बाई भन्दै हामी चाहिँ बारापोखरीलाई बाई बाई भन्दै यहाँ चाहिँ परेवा बस्ने गुड बनाइदिएको रहेछ नि यो, मलाई ठिक पो लाग्यो। हेर्नुहोस् है परेवा बस्ने गुड। ए ल गाइज, हामी चाहिँ अब यहाँबाट रिटर्न हुने। सो गाइज अब चाहिँ बारापोखरीलाई आजको लागि बाई बाई भन्दै, मेरो युट्युब साथीहरूलाई पनि बाई बाई भन्दै, फेरि हामी अर्को अब नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ चाहिँ बाई गाइज।